सबैजनालाई आजको यस भिडियोमा हामी मधेस प्रदेशको बारेमा चाहिँ केही महत्त्वपूर्ण जानकारीमूलक तथ्यहरू लिएर आएका छौँ। यी तथ्यहरू सङ्कलन गर्दै गर्दा हामीले बनाएको कुराहरू हजुरहरूको सामु प्रस्तुत गरिरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीहरूले कोशी प्रदेशको बारेमा छलफल गरेका थियौँ भने अहिलेको भिडियोमा हामी मधेस प्रदेशको बारेमा चाहिँ छलफल गर्छौँ। मधेस प्रदेश नेपालको सबैभन्दा सानो प्रदेश अन्तर्गतको पनि प्रदेश हो र यसमा चाहिँ लगभग लगभग 8वटा जिल्ला रहेका छन्। यी कुराहरू सबैजनालाई थाहा छ, तर जनसङ्ख्याको आधारमा भने सबैभन्दा ठुलो प्रदेश चाहिँ मधेस प्रदेश हो। 2068 सालको जनगणना अनुसार काठमाडौँ भन्दा आएछ बागमती प्रदेशभन्दा पनि बढी जनसङ्ख्या मधेस प्रदेशमा चाहिँ रहेको छ। ल, आजको भिडियोमा हामी यसैको बारेमा चाहिँ छलफल गर्नेछौँ र भिडियोमा धेरै कमी कमजोरीहरू छन् मलाई थाहा छ, तर ती कमी कमजोरीहरूलाई हामी आगामी दिनहरूमा कसरी सुधार गर्ने भन्ने कुरा हजुरहरूले बताइदिनु भयो भने हामी आगामी दिनहरूमा ती कमी कमजोरीहरू सुधार गरेर हजुरहरूको सामु अझ राम्रो भिडियोहरू लिएर आउनेछौँ है त। ल, मधेस प्रदेशको कुल क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ र नेपालको कुल क्षेत्रफलको 6.67% हो। अब क्षेत्रफलको आधारमा मधेस प्रदेश नेपालको सबैभन्दा सानो प्रदेश हो र जनसङ्ख्याको आधारमा चाहिँ नेपालको सबैभन्दा कुन हो त दोस्रो ठुलो, यहाँ चाहिँ यो रङ भएको छ है, सबैभन्दा धेरै जनसङ्ख्या भएको अहिले मधेस प्रदेश रहेको छ। र अनि जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो त धनुषा, जुनमा चाहिँ 8,67,747 जना रहेका छन् र जनसङ्ख्याको आधारमा मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला पर्सा रहेको छ, जहाँ चाहिँ 6,54,471 मानिसहरू चाहिँ रहेका छन्। त्यसै गरी राष्ट्रिय जनगणना अनुसार 2068 अनुसार प्रदेशको जनसङ्ख्या 61,14,600 रहेको छ, जसमा पुरुषहरू 30,65,751 र महिला 30,48,489 रहेको छ र प्रदेशको जनघनत्व लगभग लगभग 333 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। लैङ्गिक अनुपात चाहिँ 100.55 रहेको छ र जनसङ्ख्या वृद्धि दर 1.19 रहेको छ। नेपालको औसत जनसङ्ख्या वृद्धि दरभन्दा मधेस प्रदेशमा चाहिँ जनसङ्ख्या वृद्धि दर बढिरहेको छ। अनि मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी 1363 वर्ग किलोमिटर, प्रदेशको सबैभन्दा सानो जिल्ला महोत्तरी 1002 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी अक्षांश रेखा 23 डिग्री 3 मिनटदेखि 27 डिग्री 7 मिनट उत्तरी अक्षांश रहेको छ र देशान्तर 84 डिग्री 1 मिनटदेखि 67 डिग्री 1 मिनट पूर्व देशान्तर रहेको छ। मधेस प्रदेशको स्थायी राजधानी जनकपुर धनुषा र सिमाना चाहिँ पूर्वतर्फ कोशी प्रदेश, दक्षिणतर्फ भारतको बिहार, त्यसै गरी उत्तरतर्फ कोशी प्रदेश, बागमती प्रदेश, त्यसै गरी पश्चिमतर्फ बागमती प्रदेश रहेको छ। त्यसै गरी पहिलो मुख्यमन्त्री लालबाबु रावत रहेको छ र होचो भूभाग धनुषाको मुनसरिया रहेको छ 59 किलोमिटर, जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा। नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश मधेस प्रदेश। मधेस प्रदेशमा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 63 नगरपालिका, 73 नगरपालिका, 59 गाउँपालिका गरी 136 स्थानीय तह तथा 1271वटा वडाहरू रहेका छन् र कृषि उत्पादनको दृष्टिकोणले नेपालको मधेस प्रदेश चाहिँ दोस्रोमा रहेको छ र संरक्षित क्षेत्रहरूमा चितवन राष्ट्रिय निकुञ्ज पर्सामा परेको कारणले गर्दा पर्सा राष्ट्रिय निकुञ्ज रह्यो। त्यसै गरी नेपालको प्रदेश प्रवेशद्वार वीरगञ्ज पनि रह्यो। अनि सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट अनि सबैभन्दा कम गाउँपालिका भएको जिल्ला रौतहट दुईवटा उपमहानगरपालिका भएको जिल्ला बारा, सबैभन्दा सानो स्थानीय तह पवानीपुर बारा रहेको छ। त्यसै गरी सबैभन्दा ठुलो स्थानीय तह बर्दिवास नगरपालिका महोत्तरी। प्रमुख धार्मिक स्थलहरूमा चाहिँ कङ्कलिनी मन्दिर सप्तरी, छिन्नमस्ता मन्दिर सप्तरी, सल्लेश्वरी फुलबारी, सहलेसको फुलबारी भन्ने सुन्नुभएको छ होला होइन, सिराहा, जनकपुर धाम धनुषा अनि गढीमाई बारा रहेको छ। र मधेस प्रदेशमा धेरै जनसङ्ख्या भएको जातिमा चाहिँ कर्माटोङ अनि धेरै थोरै है साथीहरू, यहाँ मैले धेरै भन्दा थोरै जनसङ्ख्या भएकोमा चाहिँ कर्माटोङ, लोमै र दुरा एक एक 11 जना। सबैभन्दा कम जनसङ्ख्या बोल्ने भाषामा चाहिँ खलिङ 10 जना, अछामी 11 जना र अङ्गिका 12 जना रहेको छ। अब यी कुराहरू हामीले हजुरहरू सामु तयार पारिरहेका छौँ र आगामी दिनहरूमा यस्तै यस्तै नयाँ कुराहरू चाहिन्छ भने तपाईँ हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभन्दा पनि हाम्रो च्यानलमा चाहिँ कमी कमजोरीहरू के के छन् ती कुराहरू लेख्दै लेख्दै जानुभयो भने हामीलाई सजिलो हुन्छ, किनकि हामीले कमी कमजोरीहरू सुधार गर्दै गर्दै गयौँ भने चाहिँ हजुरहरूलाई यो भिडियोहरू पनि राम्रोसित हेर्न र बुझ्न पनि सहज हुनेछ भन्ने मैले आशा गरिरहेको छु। त्यही भएर कमी कमजोरीहरू चाहिँ बताउन चाहिँ हिचकिचाहट चाहिँ नगर्नु होला, किनकि सबै कुराहरू पर्फेक्टली आएको हुँदैन है त। ल हस् त, धन्यवाद।